मैले त्यो झारेको बुटको अमला सबै 4-5 किलोभन्दा पनि बढी छ होला सायद, यो ठुल्ठुलो छ। यहाँनिर मैले बसालिसकेको छु बोइल गर्नलाई। बोइल गरेर यसलाई मस्त तितौरा बनाएर राख्नु पर्यो। अस्ति म काठमाडौँबाट आएपछि मम्मीले पहिले 4-5 वर्ष अगाडि बनाउनु भएको रहेछ, 10-12वटा थियो। मिठो एउटा चाखेँ पहिला, पछि मिठो लागेर मैले त्यो सबै यति थियो, मैले 2 दिनमा चट बनाइदिएँ। त्यो मिठो लागेर मैले फेरि बनाउन लागिरहेको छु है। यो तितौरा हजुरहरूलाई देखाउँछु म कसरी बनाउँछु, के के हाल्छु भनेर। सो भिडियोको अन्तिमसम्म बनिराख्नु होला है गाइस। अनि हजुरहरूलाई मनपर्छ पर्दैन, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। अनि हजुरहरूसँग अमला छ भने बनाउनुहुन्छ भने त राम्रै हो हेल्थको लागि होइन। यदि बनाउनु भएको छैन भने चाहिँ बनाइहाल्नु होला। यो एकदम हेल्थको लागि पनि राम्रो हुन्छ, मुखलाई पनि मिठो हुन्छ है गाइज। ल बोइल गर्दैछु, अब यो कति टाइम लाग्छ म हजुरहरूलाई देखाउने छु है। अमला धेरै छ, त्यही भएर अमला यहाँ उम्लिनलाई बोइल हुनलाई अलिक टाइम लागेको छ। म हजुरहरूलाई अपडेट गराइहाल्छु है, के के हुन्छ कसो हुन्छ भनेर है। अपडेट गराउँछु, मेरो काम अपडेट गराउनु भयो, हजुरहरूको काम चाहिँ हेर्ने काम है, मैले के के गर्छु भनेर। ल गाइज, यो चाहिँ हल्का हल्का मन तातो भएको छ। अब हात तातो भर्खरै मन तातो भयो पानी, हेर्नु फिज उठ्दैछ, बल्ल तात्दैछ यो है। एकचोटि हेरौँ है यहाँ के भइरहेछ। ओ अमलाले कलर छोडेछ है, तातो छ यो। हरियो अमला पहेँलो भएछ अहिले चाहिँ है, हेर्नु पहेँलो भएछ, यसले कलर छोडेछ है। भनेपछि हुँदैछ अब यो टक्क लाएर। अब एकछिनमा हुन्छ होला, किनकि यो गोबर ग्यास हो नि त, सिलिन्डर ग्यास होइन होइन। त्यो सिलिन्डर ग्यास नभएको भएर यसमा अलिक टाइम लागेको हो। यो हाम्रो हेर्न सक्नुहुन्छ है, यो चाहिँ गोबर ग्यास हो, त्यसैले हल्का टाइम लाग्छ यो उम्लिनलाई चाहिँ है। ल है गाइज, यो मैले निकालेँ यत्तिका। हल्का पाकेको, अब 10-15 मिनट पकायो भने यो रेडी हुन्छ। सबै पहेँलो कलरमा आइसक्यो। मैले खाएको काँचै खाँदाखेरि चाहिँ यो के भनेपछि यसको अझै खाने बेला भएको छैन, किनकि यसको यो हल्का टर्रो टर्रो तितो तितो छ, अनि भित्रको दाना पनि के भन्छ त्यो साह्रो भइसकेको छैन क्या, त्यसैले। अनि हामीले चाहिँ अब तितौराको लागि भनेर केही हुँदैन भनेर उ गरेको हो। तितौरा त अब यसलाई बोइल गरेर अनि बनाउनु पर्ने हुन्छ नि त। अब अचार सचार बनायो भने चाहिँ मिठो हुँदैन, टर्रो टर्रो हुन्छ होइन। त्यसैले यो चाहिँ यत्तिकै बनाएको। दामी भएको। अब 10-15 मिनटपछि म तितौरा बनाउनु रेडी गर्छु, हजुरलाई म अपडेट गराइहाल्छु फेरि पनि है। ल गाइस, मैले ज्वानो र मेथी पनि भुटिसकेँ है फाइनल्ली। यो मेथी हो, यहाँ चाहिँ ज्वानो छ है। मेथी यस्तो बासा सुत्केरी सुत्केरी जस्तो सुत्केरीको भात बनाउँछ त्यस्तै बासा गाइस है। मैले टक्क लगाएर ओखलीमा थिच्छु है। ज्वानो भएन, ज्वानो भुट्छु म। अझ त्यत्रो बेर पकाएँ मैले, डेढ दुई लगभग 2 घन्टा, मम्मीले अझै भएन भन्नुहुन्छ। हेर्नुहोस् हाम्रो गोबर ग्यास हो। अब मैले भाँडा पनि बसालिदिएँ। मम्मीलाई परात चाहियो रे, म परात लगेर दिन्छु है। ऊ दिउँ क्या हो, यो रातो परात दिउँ क्या हो बाहिरको?
सानो ठुलो
त्यही परात दिन्छु। खोकाउ ए ल,
10 मिनट जति अरू पकाइदियो भए मल हुने।
यस्तो गर्दै हुनुहुन्छ मम्मीले।
कोही त पाकी शुद्ध नाम छ।
पाकेन हुन्छ त्यतिकै।
10 मिनट जति भइदियो है, हातले मिचे नि हुन्थ्यो। यो अब लोहोराले पिस्नु भयो।
ल अब म ठुलो परात दिन्छु। पकल पकल पात। यस्तो मिठो हुन्छ नि गाइस तितौरा, पुरै छोडिदिनुहोस्, खतरा मिठो हुन्छ, खतरा मिठो। अब म पहिला ज्वानोभित्र भाँडा बसालेर आएको, ज्वानो भुट्छु। ज्वानो र के के भुट्नु पर्यो? मेथी नै हाल्ने हो र, तितो होला र। ल अब म ज्वानो र मेथी भुट्छु गाइज। बत्ती कहाँ यहाँ अँधेरो छ। यो भाँडा तातिसक्यो, फुट्नै लागेको छ भाँडा तातेर। अब कहाँ छ त ज्वानो? के ठुलो डब्बामा हो कि सानो डब्बामा? ज्वानो ठुलोमा होइन, सानोमा छ। पाएँ मैले, पाएँ उसको डब्बामा, धुपको डब्बामा। ल गाइस म एकछिन अब एउटा हातमा मोबाइल भएपछि जे हुन्छ गाइस, त्यो गाह्रो हो। मुङ्ग्रिलो पनि रहेछ यसमै। यति म भुट्छु अब। ल गाइस मैले भुट्न सुरु गरेँ। अब एकछिन एन्ड गरेँ मैले, स्टप गर्छु है। ल गाइस म चाहिँ यहाँ बत्ती गयो, अँधेरो भएको छ होइन। म चाहिँ अब यहाँ टक्क लगाएर यहाँ अब अमलाको पानी तार्छु। अब ल्याउँछु म अमलाको भाँडो। अघि नै भएर मैले यस्तै राखेको छु है। अब मैले एकछिन मोबाइल बन्द गर्न पर्ने हुन्छ गाइस, किनकि भारी पनि छ अनि तातो पनि छ, म उचाल्न सक्दिनँ। ए मोबाइल हातमा भएर अब एकछिन मैले मोबाइल अफ गरेर यसलाई पानी खनाउँछु है त। ल गाइस म अब यहाँ खनाउँछु है त। पानी पो गयो त। हजुर गाइस यस्तो भयो यो अमला चाहिँ।
थुप्रै भयो, फ्लातै होला त, फुटेकै छैन, फुटेकै छैन।
अहिले भएन कि जस्तो लाग्यो।
हुन्छ होला त।
मिचिन्छ त।
अघि मैले एउटा खाएको हो कि र अघि नै दाना फ्यास फ्यास भएको थियो त।
यता लेति यस्तो चुप बस्छ। मै दोकान कता गयो त?
भाइ जाने अरे भेट्न। तपाईँ बनाउनु, म उ गर्छु, भिडियो खिच्छु। भिडियो नखिच्छु हुँदैन। त्यसो भए बड्डीमा पनि चिसो मारेको थिएँ, आज पानी खाएँ। हुँदैन। यो नुन गाइस, अब मैले हालेँ है, कति हाल्ने?
सबै हाल्छ यति।
यति यत्रो पिरो बनाउने
यत्रो छैन।
हुन्छ, धेरै पिरो छ त। यो सुकेको खुर्सानी हो गाइस, घरमा भुटेको।
यो त पछि हाल्यो भने हुन्थ्यो नि मिचेर।
यो ज्वानो र मेथीको धुलो भइहाल्यो। उतो ल्याउनु त प्याकेट माथिको। यो चाहिँ कालो नुन हो है गाइस,
बिरेन।
बिरे नुन, पादे नुन भन्थ्यौँ हामी पहिला पनि। भयो बाबु,
बिचको अठाउने होइन?
सिद्धियो। अब थुपु थुपु राख्ने बेला आयो। यसरी नै हो तितौरा बनाउने। तपाईँहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला है।
सानो सानै त्यतिकै राखिदिउँ, कोही भयो त
अँ अँ।
होइन?
त्यो ठुलो चाना हो, त्यत्तिकै चाने राखिदियो हुन्छ कि।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यो कहिले बनाएर।